नमस्कार, म कृष्ण हरि बास्कोटा, पूर्व प्रमुख सूचना आयुक्त तथा पूर्व सचिव। आज म अर्जुन मणि आचार्य दीक्षित, जो ख्यातिप्राप्त वरिष्ठ प्रशासक रूपमा परिचित हुनुहुन्छ, हामी दुईजना आज यो प्रशासन यन्त्रको एक प्रकारले लिच्छवी कालदेखि हालसम्मको अवस्था के छ भन्ने विषयमा सानो विश्लेषणात्मक समीक्षासहित वर्तमान प्रशासन यन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा यसो भेटघाट छलफलको निमित्त यहाँ उपस्थित भएका छौँ। अर्जुन सरलाई मेरो एउटा आफूले जानेको कुरो के निवेदन गर्न चाहन्छु भने, वास्तवमा लिच्छवी काललाई हामीले स्वर्णयुग भनेर पढ्यौँ। मेरो बुझाइमा लिच्छवी कालमा मैले पढेअनुसार भारतबाट हामीले मोटरतेल ल्याउँदा रहेछौँ, चिनबाट नुन ल्याउँदा रहेछौँ, त्योभन्दा बाहेक केही पनि चिज नेपालमा आयात हुँदो रहेछ। बरु नेपालको उत्पादन चाहिँ भारत पनि चिन पनि व्यापक रूपमा जाँदो रहेछ। पछि अब हामीले भनौँ न अन्त्यमा राणा शासन अन्त्य हुने 2007 साल के 8 सालसम्म तिब्बतले नेपालको मुद्रा चलाए बापतमा 10,000 रुपियाँ चाहिँ रोयल्टी नेपाललाई बुझाउँथ्यो भन्ने कुरा पनि सुनिएको छ। मानाङ्क भन्ने मुद्रा त हाम्रो उही बेला निस्किएको थियो। यसरी स्वर्ण युगको रूपमा प्रशासन यन्त्र लिच्छवी कालमा चलेको थियो। मल्लकालमा पनि हो, मल्लहरूको अलिकति भाइ भारदारहरू फुटे, राज्य प्रणालीहरू साना साना टुक्रा भए, तैपनि मल्लकालमा पनि शासन प्रणाली त त्यत्तिकै देदीप्यमान थियो। कैयौँ मल्ल राजाहरू त झ्यालमा गएर, माथि आफ्नो बार्दलीमा गएर जनताको घरबाट धुवाँ आयो कि आएन भनेर हेरेर मात्रै खाने राजाहरू पनि थिए। वास्तवमा त्यो एउटा श्रृङ्खलालाई हेर्दा मलाई वास्तवमा कतै लिच्छवी काल मल्लकाल जस्तै प्रशासन यन्त्र अहिले जनताले अपेक्षा गरेका हुन् कि त्यो बेलामा त जनताको पुरा सुनवाई हुन्थ्यो जस्तो लागिरहेछ। कुरो त्यस्तै हो अर्जुन सर?
मलाई पनि इतिहास पढ्दाखेरि लोभ लाग्ने क्या, हाम्रो ऐतिहासिकता। लिच्छवी काल भन्ने हो भने लिच्छवी काललाई बास्कोटा सरले भनेको सही कुरा हो। लिच्छवी काललाई हामी स्वर्णकाल भनेर भन्छौँ। अब स्वर्णकालको परिभाषा के, किन स्वर्णकाल भन्यौँ होला भने जस्तो लाग्छ भनेदेखि नि, मलाई के लाग्छ भनेदेखि नि, यो चाहिँ नि कुनै पनि शासन व्यवस्था चाहिँ नि राम्रो किन हुन्छ भने शासन जनताको लागि शासन गर्ने हो। त्यस कारणले सरकारको लागि जनता चाहिएको हो, जनताको लागि सरकार चाहिएको होइन। वास्तवमा सरकारको उपादेयता भनेकै जनताको भलोको लागि मात्रै सरकार बसिरहेको हो। अब जब कुनै ठाउँ चाहिँ नि विकसित भयो, स्वर्णकाल भयो, कसरी भयो भन्दाखेरि त्यहाँ सत्तामा बस्ने मान्छेहरूले चाहिँ नि सुखभोग गर्ने, उनीहरूले राज्य भोग गर्ने मान्छेलाई चाहिँ नि त्यस्तो प्रवृत्ति, त्यस्तोलाई चाहिँ नि रमाइलो मानेर हामीले चाहिँ नि यो स्वर्णयुग भनेर भनेको त निश्चय पनि होइन। यो चाहिँ नि जनताले त्यसलाई असाध्यै रुचाएको कारणबाट, अनि सत्ता जनताले किन रुचाउँछन् भने सत्ताले जनताले जे मागेको छ त्यो कुरा चाहिँ नि परिपूर्ति गरिदिएको छ। त्यस कारणले जनताको आवश्यकता चाहिँ नि परिपूर्ति गर्नमा सरकार सक्षम भएको कारणबाट जनता पनि खुसी भए, जनताको सरकारप्रतिको आस्था पनि बढ्यो। जति आस्था बढ्यो त्यति नै मात्रामा चाहिँ नि सरकारको जिम्मेवारी पनि जनताप्रतिको जिम्मेवारी महसुस भयो। अनि त्यसले गर्दाखेरि चाहिँ नि दुईटाको बिचको चाहिँ नि एउटा संयोग, एउटा मिठो संयोग, एउटा चाहिँ नि भेट भए हुनाले मलाई लाग्छ त्यस कारणले भनेको होला जस्तो लाग्छ त्यो।